होइन, सनराइज र सनसेट हेर्न खोजेको हामीले। सनसेट हेर्ने बेलामा पनि बादलले ढाकेर हेर्न पाइएन, सनराइज हुने बेलामा पनि पुरै बादलले ढाकेको भएर अहिले भर्खर मात्रै घाम बल्ल माथि आइसकेपछि देखिएको छ। तर ठिकै छ, ओभरअल चाहिँ हामीले अरू सबै कुराहरू हेऱ्यौँ, दामी लाग्यो। अब हामी बारपाक र लारपाक घुम्ने प्लानमा छौँ फेरि।
लारपाक
अब त्यहाँ गएपछि हेरौँ, बाटो राम्रो छ या कस्तो छ हेरेर फर्किनेछौँ, हेर्दै गर्नुहोला। अब हामी ओह्रालै ओह्रालो झर्दैछौँ। ओह, नाच्दैन मान्छेहरू त्यहाँ। बिहान मैले गर्दाखेरि कस्तो दामी देखेको थियो। आमामामामामामा। कस्तो हजुर, अहिले त पर्दैन कि जस्तो लाग्यो। अब चाहिँ ओह्रालो छ जस्तो छ नानी। अफ गरिदिएन, पेट्रोल बचाएको ओह्रालोमा। ओ ओहो ओहो ओहो, तलबाट देख्छ होला अझै। अलि तल जाऊँ, तलबाट देख्छ होला। गाइज, यहाँ चाहिँ यस्तो दामी भ्यू देखेछ है, बब्बाल छ है।
कस्तो आउँदैन भोलि। अहिले देखिँदैन, भोलि देखिन्छ भन्नु। अहिले देखिँदैन, भोलि देखिन्छ भन्नु त अनि। बादल आउँछ?
हामी चाहिँ यहाँ बन्दीपुरबाट केही तल झरेपछि यस्तो मजाको भ्यूहरू छ क्या, बब्बाल छ है बब्बाल। यस्तो ठाउँ देखेपछि त्यहाँनिर फोटो सेसन चलिहाल्छ। ब्याक साइडमा चाहिँ बादलको पुरै एक ठाउँमा एकगट्टा थियो कि, अहिले चाहिँ अब हटिसकेको छ। अनि क्या सफा सेतो बादल थियो, अहिले चाहिँ कालोमा परिवर्तन भइसकेको छ कि।
नेपालको पहिलोपल्ट, पहिलो फर्स्ट भनौँ न, यहीँबाट जाने सबै ठाउँ।
ए, अरू अरू ठाउँमा चाहिँ?
यहीँबाट यहाँ ब्रिड बनाएर अनि पठाउँछ।
ए ल, यो चाहिँ ब्रिड बनाएर अरू ठाउँमा पठाउने नेपालको पहिलो गोट फार्म है। ल, इन्फर्मेसनको लागि है त। यो डुम्रेको मिठाई पसलमा बसेर हामी केही टिप्पण टापन यसो खाएर यहाँबाट सिधै चल्नेवाला छौँ है। भन्नु त।
आलु नै सिक्यो भरे।
के भन्नु, यहाँ पनि
यहाँनिर चाहिँ हाम्रो खानेकुरा आइसकेको छ। चना, डोनट, रोटी अनि आलु केराउको तरकारी। हो, यो कस्तो दामी गरेर बनाएर ल्याइदिएछ त। यहाँबाट निस्किँदैछौँ है। ठ्याक्क अहिले कति बजेको छ? 9 बजेको छ है। 9 बजिरहेको छ अहिले। ए, हेर त धुलो स्कुटर चाहिँ डुम्रेबाट निस्किसकेको छौँ। दामी बाटोमा कुद्छौँ है अब हामी।
पछाडि क्या यस्तोमा हेलमेटै उडाउला जस्तो भयो।
रहेछ गोर्खा गाउँ
गोर्खा।
गोर्खातर्फ कति राम्रो छ है यहाँ पनि, मजाले हेर न बब्बाल देख्छ हौ यहाँ।
अँ।
ओ कति राम्रो पुल रहेछ त, कस्तो मजाको मर्स्याङ्दी पुल, मर्स्याङ्दी पुल। अब हामी मर्स्याङ्दी पुल क्रस गरेर गोर्खा क्षेत्रतिर प्रवेश गर्दैछौँ। गोर्खा लेखेको हेर न।
बासु श्रेष्ठ जाउँ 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 जाउँ।
हामी अब गोर्खातिर जाँदै गर्दाखेरि यो बाटोको वरिपरिको भ्यूहरू कस्तो दामी देखेको क्या, कस्तो मजाले जङ्गल जङ्गल बाटो रुखहरू डुबिरहेको।
अँ क्या, हेर्दा नि कस्तो आनन्द आउने छ है।
माथि आकाशतिर हेर न, हल्का बादल लागेको अनि निलो आकाश क्या कति राम्रो देखेको हौ।
कस्तो राम्रो देखेको, my God. यस्तो हामीले हेर्न कहाँ पाउँछ होला है।
बाटो खासै त्यस्तो टर्निङहरू पनि छैन, कताकति हल्का फुल्का मात्रै हो टर्निङ।
खोला रहेछ।
सबै डाँडाले छेक्यो कि घाम है।
यहाँबाट हेर न, यो रुखहरूको लेभल क्या कस्तो सेम लेभलमा हो क्या,
भनेको है, राम्रो देखेको कि ठ्याक्कै त्यो यिनीहरूले नै मिलाएर राखेको सपिङ गर्ने जस्तो फिल भएको कि।
त्यही त अँ भनेको कि।
आँखालाई एकदम सन्तुष्ट भइरहेको छ।
हामी त वरिपरि मान्छेहरू पनि हेर्दै है इन्जोय गर्दै हिँडिरहेको
अब मामा माइजू त कहाँ पुग्यो हो के हो थाहा छैन।
बाहिरको बाटोमा धुलो।
ए बाफ्रे बाफ, होइन हौ, यस्तो सिधा बाटोमा तपाईँले कहाँ चाहिँ धुलो देख्नुभयो हौ? बाफ्रे बाफ, मर्छु कि क्या म त।
होइन क्या, म त रोडमा बजाएर सर हेरेर रोड पनि खाली खाली, अब गाडीमा जाम घ्याच्च घ्याच्च हान्दै बस्दै गरेको, यहाँ चाहिँ फ्री तालले कुद्न पाएको छ नि त, त्यही भएर हो।
होइन, त्यो त हो कि, तर अलिक मिलेन कि गाना चाहिँ अलिक मिलेन यो रोड अनुसार चाहिँ।
र हामी चाहिँ गोर्खा दरबार पुग्नु परेन है। गोर्खा दरबार जाने बाटो हो यो हुन चाहिँ, तर हामी गोर्खा बजारै चाहिँ पुगिसकेको छौँ।
गोर्खा बजारभन्दा हामी अगाडि नै छौँ, तर यहाँ बारपाक चाहिँ यहाँबाट छिर्ने रहेछ।
यहाँबाट होइन उ त्यहाँ।
बाइकहरू जान चाहिँ अलि गाह्रो छ कि भन्ने कुरा भयो।
यता गोर्खा, यता बारपाक। उता रहेछ नि।
48 किलोमिटर रे।
12 किलो चोक भन्ने ठाउँमा छौँ अहिले हामी चाहिँ। अनि बारपाक चाहिँ यो बाटो जानुपर्ने रहेछ। अहिले गोर्खा बजार पुग्नको निम्ति अझै 12 किलोमिटर उता जानुपर्ने रहेछ। झन्डै झन्डै 48 किलोमिटर रहेछ बारपाक। हामी चाहिँ अहिले यहाँ यसरी बसिरहेछौँ। पुरै अफरोड छ भन्ने कुरा भयो। गाह्रो पनि गाह्रो छ जस्तो छ, तर अब जे भए नि हामी रिस्क मलेर एकछिनमा हिँड्नेवाला छौँ।
बाटो है अब।
अब बारपाक लाग्दैछौँ है। बाटो चाहिँ माथि अफरोडै अफरोड हो अरे के अरे, अलिकति पिच रहेछ। अब जाऊँ कहाँसम्म कति छ, अब सकिएछ भने गइएला के अरे। गाडीमा जाऊँ भन्ने सोचेको, गाडीमा नजाने कुरा भयो। र अब हामी चाहिँ
गाडीमा अलिक टाइम लाग्ने रहेछ, जम्मा चारवटा।
बाइक स्कुटरमा जान खोजिरहेको छौँ। कस्तो हुन्छ जाँदै गरौँ।
बाटो अब सोचेको नि अप्ठ्यारो छ भने त बाइकले
गाडी कुद्नु पर्ला के अरे होइन, अप्ठ्यारो छैन ठिकै छ भन्ने भयो भने चाहिँ कुदेर आउनु पर्ला। अब चाहिँ कता हो?
तलैतिर हो भने त।
बारपाक र लापाक भन्ने बित्तिकै मलाई धेरै अगाडिबाट एकदमै आउनु मन लागेको ठाउँ हो कि। अनि त्यही भएर मैले साइकल लिएर आएको। यो दुईवटा भिडियोको लागि चाहिँ एकदम हाई छ, म त एकदम ह्याप्पी छु।
म पनि खुसी नै छु जानु पाएर, हेर्नु जानु पाएर पनि भयो अनि हेर्न पनि मन लाग्यो।
उकालो उकालो भन्ने सुनेको
हाँ?
उकालो भन्ने आइयो त। माथि
ए सिधै खोला पुल रे।
जाँदो रहेछ त यो कुदिँदा त।
हाँ?
त्यस्तो जीवहरू जाँदो रहेछ त।
हामी त अचानक प्लान बनाएर चल्दै केटी भनेर चल्दिएको है। तर एक खालको रमाइलो भइरहेको छ। आइयो त्यो हामीले चाहिँ जुन सपना देखिरहेको थियो त्यो चाहिँ पुरा हुँदैछ क्या।
यस।
अन the way छौँ हामी है। बाटो के कस्तो छ थाहा छैन, तर हामी अहिलेसम्म हिँडिराखेको बाटो चाहिँ राम्रै छ, राम्रो नै छ। होप सो माथि पनि
मैले गाह्रो हुन्छ त मैले भनिरहेको
हुनैपर्छ राम्रो।
त्यो मान्छेहरूले जे भने पनि है, कति कुरा त मान्छेहरूले पनि गलत रङ इन्फर्मेसन दिइरहेको हुन्छ नि त। त्यही भएर मलाई चाहिँ ठिकै छ, हामी पुगिन्छ डेस्टिनेसनसम्म जस्तो चाहिँ लाग्छ।
लाग्न त लाग्यो नि, तर त्यो तिनीहरूले भनेअनुसार चाहिँ मन श्रिङ्ग श्रिङ्ग चाहिँ भइरहेछ है। तर ठिक छ, गइन्छ हामी।
यता हो कि यता हो, सुई सुई त हिँड्यो। दरौली पुलको रहेछ। त्यो माछामा जाल हालेको त्यहाँ।
पालुङटार नगरपालिकाहरूलाई स्वागत गर्दछ।
उतानिर लेखेको छ।
पहाडको माथि माथि स्कुटर चढेर
हे दुईजना पागल जस्तै गनगन गरेर
स्कुटर चढेर।
ए अँ त है।
ओ my God, होइन हो, यो घरि राइट घरि लेफ्ट घरि अफ घरि अन गर्दा गर्दा मेरो हातै गलिसक्यो प्रभु। होइन हो, तर जस्तो सुकै भए पनि यो सिनेहरू देख्दा चाहिँ एउटा छुट्टै आनन्द र छुट्टै आनन्द भएको छ क्या मनमा है।
ओह्रालो।
ल है ल है ल है ल है। यो धान होइन त?
त बाटो ठिकै छ। धान
धान रोपाइ रहेछ होइन? पानी त कति धेरै हाल्नुपर्ने रहेछ है।
पानी त हुन्छ होला धानको बिरुवाहरू।
केही गरी चलेन भने यही ट्र्याक्टरमा जानुपर्छ। स्कुटी चढेर भने यही ट्र्याक्टर लिएर जानुपर्छ।
यस्तै बाटो भए त दामी हुने नि है।
अँ भने भए
गाउँ चाहिँ कुन हो थाहा भएन, तर ओ उता बाख्रै रहेछ क्या, बाख्रै बाख्रै छ जस्तो लाग्दैछ।
भिडियो बनायो भने ऊ के आयो, महाटार कि के भन्ने आयो, के लेखाएको छ? अँ
महटार हो।
त्यहाँमा प्रश्न देखाएको थिएन नि त।
महट अनि म सुस्ती गर्ने स्टुडेन्टहरू रहेछ।
खरे झोलुङ्गे। होइन, विद्यालय भनेर अघि चाहिँ देखाएको देखाएको छ, तर खै त विद्यालय स्कुल त धेरै टाढा हो क्या हो।
टाढा नै होला।
ल। हो रहेछ नि, बाल ज्योति विद्यालय। अब चाहिँ कस्तो छ है बाटो?
ठाउँ ठाउँमा उसहरू चाहिँ राखिदिनु पर्ने हो एरो है, एरो
उम्,
त्यो खौरे खोलै होला है यो।
होला।
खौरे खोला
20
किलोमिटर त हिँड्यो होला नि त हामी।
हो
हिँड्यो होला त, नानीहरू
हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हो।
ए
यति त हिँड्यो होला।
ए
यतिको बाटो हिँड्नु पायो भने त बबालै हुन्थ्यो, फेरि अफरोड हिँड्नै पर्छ।
के अरे?
यतिको बाटो हिँड्नु पायो भने त बबालै हुन्थ्यो, फेरि अफरोड हिँड्नुपर्छ, के गर्ने हो?
हट्टी हाँस्थ्यो नि यस्तो बाटो भएको भए त।
होइन, बनाएको हो नि
हजुर,
पहिरोले बाटो।
यस्तो पहिरो गएको रहेछ है यहाँ चाहिँ। बारपाक 28 किलोमिटर।
28 भनेपछि के त मैले भनेको 20 किलोमिटरै हिँडिसकेछ त।
अँ अझ बाँकी छ नि।
भनेपछि उताकै जस्तो हो जस्तो लागेको मलाई। झरेर आउँछ हिँड्नु।
अलिकति।
हामी पिचमा हिँड्दैछ।
अँ
48 किलोमिटरमा अराउन्ड हामी 20 किलोमिटर डुब्दैसम्म चाहिँ बाटो ठिकै छ है।
अँ
एक दुई ठाउँमा चाहिँ एकदमै ठुल्ठुलो ढुङ्गा थियो होइन।
तर त्यो चाहिँ मैले क्याप्चर गरिनँ है, किनभने मलाई त्यो टाइममा डर लागेको थियो नि, थापाङ भएको थियो नि त, त्यही भएर।
तर जे भयो।
दामी सिन।
अफरोड सुरु भयो अब।
हाम्रो चाहिँ अब अफरोड सुरु भयो।
अलिअलि हल्का पिच चाहिँ छ, तर सबै फुटेको अवस्थामै रहेछ। यो अफरोडै हो क्या यो।
अँ
ढुङ्गाहरू ठुल्ठुलो नभए त यत्रो थियो तर ठुल्ठुलो ढुङ्गाहरू रहेछ। हो, त्यसमा चाहिँ फोन काटेको थियो नि क्या अब।
ओए, कति अप्ठ्यारो बाटो पनि चिप्लिरहेछ है। ओइ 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 ओइ।
बिस्तारै है, बिस्तारै बिस्तारै।
ओ My God, कति चिप्लेको बाटो के हो ला, गाडिरहेछ भनेको।
छोडिदिनु है बाटो।
ओ my God, प्रभु,
हिलोमै गाड्नु भयो क्या जुत्ता।
यहाँ
हिलो हिलो भयो भनेको।
My God, कति बेला सकिन्छ, कति लामो लागेको यति छोटो बाटो पनि।
गाडिन्छ।
त्यतिकै फेरि अड्केर बस्नु पऱ्यो, बोरै भयो नि तेरिका।
होइन हो, यस्तो हिलो बाटोमा कसरी? होइन, यो माइ त कस्तो फुत्रो फुत्रो गरी हिँडेको हौ, म त यहाँ गाटिएको जस्तो भएछ। मान्छे त हिँड्न सक्ने भयो।
किलोमिटर ए मिटर, सरी, जहिले किलोमिटर भन्नु आउँछ क्या। जे होस्, हामी चाहिँ बारपाक जाँदाखेरि खोला नछोडिकन पिरै पिर कहिले दायाँ कहिले बायाँ पारेर हिँड्नु पर्छ क्या।
खोला छोड्नु परेको छैन त्यो हामीले।
अघिबाट हामीले बायाँ पारिराखेको थियौँ, अहिले चाहिँ बायाँ। बाटो चाहिँ डेन्जर अफरोड चाहिँ डेन्जर अफरोड, पिच चाहिँ खत्रङ खत्रङ क्या, च्यासमिस कम्प्लिट पिच चाहिँ कतै पनि छैन। अफरोड चाहिँ डेन्जर अफरोडै छ। हामी अब के भन्ने, उपातिन्छ उपातिन्छ गाइस हो। पछाडिको मान्छे त झरेन त्यो पानीमा, सजिलो चाहिँ छैन। भरे पनि गाह्रो थियो, यो पनि गाह्रो गाह्रो लाग्यो मलाई चाहिँ। वर्षामा चाहिँ अझै बग्लो हुन्छ होला।
माथिबाट फोहोर छोडाएको है।
अहिले चाहिँ धुलो छ, हामीले टक्क लाएर यहाँ यसरी हेर्दैछौँ।
Okay, bye bye, let's go. Rangbhung खोला, राङब्रुङ पुल।
Danger ठुल्ठुलो ढुङ्गाहरू रहेछ क्या। पुरै पानी परेर माटो जति सबै बगाएछ। अनि ठुल्ठुलो ढुङ्गाहरू चाहिँ राति रहेको कि त्यो बाटोमा अनि माथि पानी पर्छ कि डेन्जर उफ्रेको है।
अँ, म त कस्तो लुटिहाल्थेँ होला। एक साइड पार्ट त बाहिर भएको थियो हौ मेरो।
झर्नै लागेको थियो है तिमी त।
अँ, तर हामीले त्यो चाहिँ क्याप्चर चाहिँ गरेनौँ।
लड्ला लड्ला जस्तो भयो। हामीले त्यो गर्दा गर्दै हामीले त्यो ढुङ्गाहरू चाहिँ क्रस गऱ्यौँ। अनि अब यो पिच ठाडै उकालै उकालो आइरहेछ क्या।
टाढै उकालो है।
ल है गाइज हो, दुई तिन ठाउँमा चाहिँ झन्डै झन्डै लड्ला लड्ला जस्तो भएर बल्ल बल्ल रमाउँदै आएको है। हो, अब यो पिच पनि ठाडै उकालो, पिच त पिच ठाडो उकालो चढ्नुपर्ने, त्यही माथि टर्निङ त कति कति क्या है।
अँ क्या, म त त्यो ग्राङब्रुङबाट मेरो त दिमागले कामै नगरेको हौ।
कटिङ त खत्रै रहेछ त हौ।
जतिसुकै मन कामे पनि दिमागले काम गर्नु छोडेको झन् झन् गड।
हेर न त्यो बादल त के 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 सेप जस्तो लाग्छ हौ, मलाई त के के को आकार जस्तो।
अँ क्या।
7 किलोमिटर त हुन्छ होला है।
हिँड्यो होला, हिँड्यो होला, हिँड्यो होला।
11 किलोमिटर ठाडै छ भन्दै थियो अरे, 11 किलोमिटर
टक्क टिम गर्ने।
बाजे, कहाँबाट ल्याउनु भयो लट्ठा?
खोजेको छ, बोकेर आएको।
कतिवटा छ? कतिवटा छ
ए, त्यति बेला अब 30-35 कति कति छ होला।
है? गर्नु भएको छैन?
बारपाक कति टाढा छ अझै?
ए,
बर्बा अझ मिलिजुली लाग्छ कि।
कति?
कति?
अझ मिलिजुली।
बिलिजुली?
अँ, एक घन्टा त लाग्दैन।
ए,
आधा घन्टा?
आधा घन्टा पनि लाग्दैन।
ए हो, ल धन्यवाद दाजु।
पहिलाको मान्छेहरू डाँडा डाँडामा बस्नुको कारण चाहिँ माथिबाट एट्याक गर्न, अरूलाई एट्याक गर्न सजिलो भयो नि त, त्यही भएर डाँडा डाँडामा बसेको। पहिलाको राजाहरू टापु टापुमा बसेर
अँ।
आफ्नो शत्रुहरूलाई चाहिँ एट्याक गर्ने क्या, माथि ढुङ्गा मुढा बनाएर। साँच्चै भनेको लजिक भनेको।
करण गर्दा भनौँ न, त्यही टापु टापुमा बसेर त अनि एट्याक गर्थ्यो त। त्यही भएर पहिलाको मान्छेहरू चाहिँ आफू शक्तिशाली बन्नको लागि टापुमा बस्थ्यो। अहिलेको मान्छेहरू चाहिँ उनीहरूलाई शक्तिको मतलब छैन, पैसाको मतलब छ। त्यही भएर सबै सहर बजारतिर झर्छ।
राइट भन्नुभयो, राइट हजुरले। सबै त्यो उसले छोपे बादलले।
अनि भले गाउँको हिस्ट्री सुनाउनुहोस् त।
बाजेले के भनेको मैले त नबुझेको के सुरुमा त।
है, मिलिजुली मिलिजुली मात्रै भन्छ नै बा। अनि 1 घन्टा नि लाग्यो हुन्छ, आधा घन्टा भन्दा अँ अस्ति हिजोको पानीले गर्दा फोहोर मैलाहरू सबै ल्याएर यहाँ उस गरेर रहेछ, होइन त? ल त, ओ my God, बिचमै यसरी बन्द भइदियो भने चाहिँ।
झन्डै मेरो जुत्ता फेरि नचोपलिएको।
हिरोमा।
अघि एकचोटि चोपलिसक्यो, मेरो जुत्ताले नुहाइसक्यो, फेरि सेकेन्ड टाइम पनि झन्डै नचोप्यो। यस्तो चिसोमा नुहाउनु पऱ्यो भने त जुत्तालाई पनि फाइदा हुँदैन त। रेनकोट चिसो भयो, तर वरिपरिको भ्यू केही देखाएन क्या। अनि यो माथि माथि उठेको बादल।
अँ, माथि माथिको बादल होइन र? कस्तो उसमा पनि है ढलाङको घर देखियो है।
मान्छेहरूलाई के लाग्छ मलाई थाहा छैन, तर गाउँमा चाहिँ मलाई टिपिकल गाउँले पाराकै ढुङ्गा माटोको घर नै मनपर्छ क्या। ढुङ्गा माटो काठ होइन, गाउँमा पाउने कुराहरू नै प्रयोग गरेर बनाएको त्यस्तो घरहरू चाहिँ मलाई खास मनपर्छ क्या। हुन त आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन, आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, तर मलाई चाहिँ गाउँमा आइसकेपछि त्यो खालको भाइब्स नै मनपर्छ क्या। भले गाउँ दामी लागेको कारणै त्यही त हो नि। तर धेरै चिसो रहेछ ल यहाँ, चिसो छ।